सत्संगलाई सुनेर मनन विचार गर्नुहोला। हर एक मनुष्यको जीवनमा गुरुको आवश्यकता पर्दछ। आध्यात्मिक जगतमा पनि भौतिक जगतमा पनि, दुवै जगतमा हामीलाई गुरु चाहिन्छ। चाहे भौतिक विद्या हो, भौतिक विद्यालाई प्राप्त गर्नेको लागि पनि, भौतिक विद्या सिक्नेको लागि पनि हामीलाई गुरु चाहिन्छ। त्यस्तै अध्यात्म विद्यालाई सिक्नेको लागि पनि हामीलाई गुरु चाहिन्छ। जब हामी सद्गुरु महाराजजीको सानिध्य प्राप्त गर्छौँ, समयको युग पुरुषको सानिध्य जब हामी प्राप्त गर्छौँ, त उहाँबाट हामीलाई के प्राप्त हुन्छ? महापुरुषदेखि हामी के प्राप्त गर्न सकिन्छ? यो मानव जीवन सफल गर्नेको लागि, मानव जीवनलाई सार्थक गर्नेको लागि हामीलाई ज्ञान प्राप्त हुन्छ। यो मानव जीवनको उद्देश्य गुरुबाट सिक्नु पाइन्छ। यसै कारण धर्मशास्त्रमा गुरुको महिमा मुक्त कण्ठले गाएको छ। जो पनि हामी शास्त्र पढ्छौँ, वो शास्त्रमा गुरुको महिमा गाएको छ, किनकि गुरु महाराजजी ज्ञानको दाता हुनुहुन्छ। उहाँबाट हामी ज्ञान प्राप्त गर्न सक्छौँ, हाम्रो जीवनलाई सफल बनाउनेको मार्ग प्राप्त हुन्छ। यसकारण गुरुको महिमा गाएको छ। और यहाँ आषाढ पूर्णिमाको जो पर्व छ, खास गरेर यो गुरु और शिष्यको पर्व, गुरु और शिष्यको एउटा त्योहार भनेर भनिन्छ। विशेष गुरु महाराजजीको आशीर्वाद भक्तलाई प्राप्त हुन्छ। अहिले हजुरहरूको समक्षमा हाम्रो सानो भाइ अर्पण भाइले गुरुको महिमा सुनाउनुभयो। जगतगुरु शङ्कराचार्यजीले यो सम्झाउनु भयो कि गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरुदेव साक्षात पार ब्रह्म तस्मै श्री गुरुवे नमः। गुरुलाई ब्रह्माको उपमा दिए। ब्रह्माको कार्य के छ? ब्रह्माजीको कार्य छ सृष्टिको सर्जन गर्नु। गुरुलाई ब्रह्मा किन भनेको? गुरु महाराजजी प्रत्येक मानवलाई, हरेक मानवलाई आत्मालाई चिनाएर आत्माको ज्ञान दिएर आत्मज्ञानी बनाउनुहुन्छ। आत्माको हाम्रो विकास गर्नेको लागि के गर्नुपर्छ, उसको लागि विकासको लागि पनि गुरु महाराजजी मार्ग बताउनुहुन्छ। यसकारण भगवान विष्णु पालनकर्ता छ। वो क्षमता गुरुमा वो पनि छ। हामी भित्र अज्ञान अन्धकार छ, वो अज्ञान अन्धकारलाई दूर गर्नेको लागि ज्ञानको प्रकाश फैलाउनुहुन्छ, अन्धकारलाई नाश गर्नुहुन्छ। यसकारण उहाँलाई ब्रह्मा पनि, उहाँलाई शंकर पनि भनेको छ। ज्ञानमय सृष्टिको सर्जन गर्नुहुन्छ, यसकारण ब्रह्मा। पालन गर्नेको लागि सत्संग दिनुहुन्छ, साधनाको मार्ग देखाउनुहुन्छ, यसकारण विष्णु। साक्षात पार ब्रह्म परमेश्वर भनेर जगतगुरु शङ्कराचार्यजीले गुरुको महिमा गाएको छ। और वास्तवमा यो अनुभव प्रत्येक मनुष्य गर्नु सक्छ, तर कहिले? जब मन वचन कर्मले सद्गुरुको शरणागत हुन्छ, महान पुरुषको शरणागत हुन्छ, तो महापुरुष जीवलाई ज्ञान दिनुहुन्छ। के चीजको ज्ञान दिनुहुन्छ? आत्माको ज्ञान। जो आत्मा हामी भित्र छ, जो शक्तिको कारणले हामी संसारको सबै कर्म गर्छौँ, तर हामीलाई उहाँलाई चिनेको छैन। यहाँ कतिजना हिन्दी बुझ्ने पनि छ, यसकारण म अलिकति हिन्दीमा पनि सुनाउँछु। तो कहा कि गुरु महाराज जी ज्ञान दे करके अंतर जगत का मार्ग खोल देते हैं। संतों ने कहा, यदि संसार में आकर के सब कुछ जाना पर अपने आप को नहीं जाना तो कुछ नहीं जाना। इस वैज्ञानिक युग के अंदर इतना आविष्कार बढ़ गया है, इतना आविष्कार हुआ है कि जिसके कारण आज मनुष्य का मन इतना बहिर्मुख हो चुका है। कहा है संतों ने, रॉकेट बनाना जाना, चंद्रलोक में जाना जाना, धरती के गर्भ का सारा खजाना जाना, बिना कंठ से गीत गाना जाना, इतना तो सब कुछ जान लिया, फिर भी व्यक्ति मूर्ख है जिसने अपनी आत्मा को नहीं जाना। क्या कहा? रॉकेट बनाना जाना। रॉकेट कैसे चलाया जाता है आज मानव ने जान लिया। चंद्रमा तक कैसे पहुंचना है, किस यान के जरिए पहुंचा जाता है वो भी पता कर लिया। चंद्रमा तक भी व्यक्ति पहुंच गया। धरती के अंदर कहां पर सोना है, कहां पर हीरे हैं, कहां पर ऑयल है, सब कुछ प्राप्त कर लिया, जान लिया। बिना कंठ से गीत गाना जाना, आज क्या चीज प्राप्त नहीं किया। देखो, छोटे से मोबाइल के अंदर पूरी दुनिया बैठी हुई है, सब कुछ जान लिया, लेकिन क्या कहा, व्यक्ति मूर्ख है जिसने अपनी आत्मा को नहीं जाना। सब कुछ जान लिया, सब कुछ प्राप्त कर लिया, लेकिन ये नहीं जान पाया कि इस शरीर को कौन चला रहा है, इस शरीर के अंदर कौन बैठा हुआ है, उसी को नहीं जान पाया। और यही जानने के लिए सतगुरु के सानिध्य में जाना पड़ता है।